एउटा पुरानो चस्मा किन्न पनि कसैले करोडौं रुपैयाँ खर्च गर्छ र प्रश्न उठ्नु स्वभाविक हो। तर भारतीय स्वतन्त्रता संग्रामका नेता महात्मा गान्धीको चस्मा २ करोड ५५ लाख भारतीय रुपैयाँमा बिक्री भएको छ। अमेरिकी कम्पनी ब्रिस्टलले गरेको लिलामीमा गान्धीको चस्मा यति महँगो मूल्यमा बिक्री भएको हो। उनको यो चस्मा अमेरिकाका एक संग्रहकर्ताले खरिद गरेको बीबीसीले जनाएको छ। लिलामी एजेन्सी ब्रिस्टलका अनुसार गान्धीको चस्मा ३ अगस्टमा एक व्यक्तिले कम्पनीलाई बुझाएका थिए। त्यो समयमा कम्पनीका एन्ड्य्रु स्टोले सो चस्मा कम्तीमा पनि १४ लाख रुपैयाँमा बिक्री हुने बताएका थिए। चस्मा लिलामीमा दिएका व्यक्तिले प्राप्त रकम आफू र आफ्नी छोरीबीच बाँड्ने बताएका छन्। उनले आफू सन् १९१० देखि १९३० सम्म दक्षिण अफ्रिकामा हुँदा आफ्ना काकाले गान्धीको चस्मा दिएको बताएका छन्। गान्धी आफ्नो युवा उमेरमा कानुनी पेसा गर्न अफ्रिका पुगेका थिए।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।